2020 पौष 14 गते महेन्द्र आदर्श चिकित्सालयको रूपमा श्री 5 महेन्द्रबाट उद्घाटन भई युएसएआइडीको सहयोगमा यो अस्पतालको स्थापना भएको हो। 62-63को आन्दोलनपछि यसको नाम परिवर्तन भई भरतपुर अस्पताल रहन गयो। जनघनत्वको माग अनुसार सेवामा वृद्धि हुँदै 2074 सालपछि नै यो 2550 बेडमा सञ्चालित हुँदै आफ्नो स्तर वृद्धि र सेवामा विशिष्टीकृत गर्दै लगेको छ। 2000
उहाँले चाहिँ अघिल्लो बिहिबार नै पदबहाली हुँदाखेरि एक हप्ताभित्र अस्पतालको मूल मूल कुराहरू समेटेर एउटा स्वेतपत्र जारी गरिनेछ एक हप्ताभित्र भन्नुभएको थियो। उहाँको यही
बेरोजु रकम रु 3 करोड नतिरी अटेरी गरिरहेको अवस्था छ। गुरु योजना अनुसार भवन निर्माण र पूर्वाधार निर्माण ब्लक एबिसी, सरुवा रोग D block, emergency block, annex building, spinal injury building बन्दै गरे पनि क्वार्टरहरू निर्माण गर्नुपर्ने टड्का र अभाव खड्किएको छ। ढलनालाको अवस्था जस्ताको तस्तै छ र स्थानीय तहबाट हाल
नि एउटा मान्छेको बानी व्यवहार भित्रदेखि आउने चाहिँ बोलीचाली भन्ने कुरा अस्पतालको प्रशासनको नियन्त्रण हुँदैन। त्यो उसले घरबाट, परिवारबाट, समाजबाट, गाउँबाट, टोलबाट सिकेर आउने हो। त्यसमा हामी सबैजना चाहिँ राम्रो व्यवहार गर्ने चाहिँ नभनेसम्म अस्पतालको निर्देशनले मात्रै मुस्कान सेवा नआउने भयो।
तपाईँ आउनुहोस् भने त के हाल्नु है?
जिस्काएर बोल्दैन, हाँसिदिइहाल्छु टी सर्ट।
भन्न त कुरा त गरिन्छ नि, हामीले भनेकै हुन्छ नि, तर त्यो आउनु पऱ्यो नि त्यो मनबाट। त्यो सरकारी
तपाईको आवाज, तपाईकै खबर, नेपाल रफ्तार, खबरको नयाँ रफ्तार, नेपाल रफ्तार।
रविजी नमस्कार, आउनु।
नमस्ते।
है
अध्यक्ष पौडेल, विष्णु पौडेल, सूचना अधिकारी महोदय।
पदबहाली भएको एक हप्ता हुँदैछ। उहाँले चाहिँ अघिल्लो बिहिबार नै पदबहाली हुँदाखेरि एक हप्ताभित्र केही कार्यक्रमहरू, अस्पतालको केही वस्तुस्थितिहरू दर्शाएर स्वेतपत्र चाहिँ बनाएका छौँ र गराउनेछ। छायाकवि पनि यहाँलाई उपलब्ध गराइनेछ। त्यसपछि केही अरू अनुत्तरित प्रश्नहरू, केही निर्देशन जुन छ यो साल त्यो रचनात्मक कुरा सुझाउनको लागि पनि यही कार्यक्रम मार्फत अपेक्षा गरेर त्यो निर्देशन आएपछि आफ्नो ठाउँमा छ। अझै पनि कि त कति गर्न सक्छौँ त्यो
डिसिजन गरिएको थियो र आज एक हप्ता पनि पुगेको छ। हामीले एक हप्ताभित्रमा सकेसम्म यहाँ भएका कुरा विशेष गरी धेरै नै चासो रहेको जग्गाको विषयमा रहेको छ। यहाँ 31 बिघा 11
र मैले हजुरले भन्दाखेरि टिभी अनुसार नै अगाडि बढ्दैछु र कतिपय मन्त्रालयले पास गरेर रहन्छ कि यहाँ विकास समितिको गठन आदेशमा हरेक महत्त्वपूर्ण कुराहरू मन्त्रालयमा चाहिँ सुविधा हामीले यहाँ गर्छौँ, उहीँ स्वीकृत गर्नुपर्छ, भत्ता कमाउँछौँ उहीँ स्वीकृत गर्नुपर्छ। त्यसले गर्दा चाहिँ यो बडा अप्ठ्यारो अवस्थामा छ कानुनी रूपले चाहिँ। त्यसले गर्दा चाहिँ महालेखाले दुई दुई वर्षमा जुन 10% बढ्ने भन्ने थियो नि, त्यो कायम गरेर गर किन नगरेको? नि एउटा मान्छेको बानी व्यवहार भित्रदेखि आउने चाहिँ बोलीचाली भन्ने कुरा अस्पतालको प्रशासनको नियन्त्रण हुँदैन। त्यो उसले घरबाट, परिवारबाट, समाजबाट, गाउँबाट, टोलबाट सिकेर आउने हो। त्यसमा हामी सबैजना चाहिँ राम्रो व्यवहार गर्ने चाहिँ नभनेसम्म अस्पतालको निर्देशनले मात्रै मुस्कान सेवा नआउने भयो।
तपाईँ आउनुहोस् भने त के हाल्नु है?
जिस्काएर बोल्दैन, हाँसिदिइहाल्छु टी सर्ट।
भन्न त कुरा त गरिन्छ नि, हामीले भनेकै हुन्छ नि, तर त्यो आउनु पऱ्यो नि त्यो मनबाट। त्यो सरकारी।
अस्पतालभित्र भने जस्तो सरसफाइ गर्न यही कारणले हामीले गर्न नसकिएको कुरा पनि जानकारी गराउँछु। यो बनिसकेपछि यो सरसफाइलाई अब निकास भइसकेपछि सरसफाइ हुन्छ भन्नेमा।
हामी पूर्ण विश्वस्त छौँ। अक्सिजन प्लान्ट पहिला एउटा मात्र रहेकोमा हाल अहिले दुईवटा थप भएको, भर्खरै मात्र थप गरिएकोले अहिले दुई तिनवटै सञ्चालनमा रहेको छ भने हस्पिटल वाटर डिस्पोजलमा गत सदस्यज्यूहरू, पत्रकार महासङ्घका अध्यक्षज्यू लगायत सम्पूर्ण पत्रकार साथीहरू, मैले सम्बोधनलाई छोट्याएँ र यहाँ अस्पतालमा कार्यरत सम्पूर्ण कर्मचारी साथीहरू सबैमा बिहानीको नमस्कार। विशेष गरी हामीले भरतपुर अस्पतालमा नयाँ कार्य मैले जिम्मेवारी लिएसँगै उक्त दिनमा नै भरतपुर अस्पतालको श्वेतपत्र भनेको अस्पतालको स्थिति अहिले के छ र भोलिको योजना बनाउनको लागि योले कहाँ पुर्याउँछ भन्ने कुरा चाहिँ निर्धारण गर्ने हुँदा त्यो उक्त डिसिजन गरिएको थियो र आज एक हप्ता पनि पुगेको छ। हामीले एक हप्ताभित्रमा सकेसम्म यहाँ भएका कुराहरू सबैलाई उल्लेख गर्ने प्रयत्न गरेका छौँ। केही इन्फर्मेसन पुगेन भने यहाँहरूले पक्कै पनि त्यसमा जिज्ञासा राख्नुहुनेछ र हाम्रो टिमले चाहिँ त्यो जिज्ञासालाई पक्कै पनि मेटाउनेछ भन्दै 2020 पौष 14 गते महेन्द्र आदर्श चिकित्सालयको रूपमा श्रीपाँच महेन्द्रबाट उद्घाटन भई युएसएआइडीको सहयोगमा यो अस्पतालको स्थापना भएको हो। 62-63को आन्दोलनपछि यसको नाम परिवर्तन भई भरतपुर अस्पताल रहन गयो। जनघनत्वको माग अनुसार सेवामा वृद्धि हुँदै 2074 सालपछि नै यो 2550 बेडमा सञ्चालित हुँदै आफ्नो स्तर वृद्धि र सेवामा विशिष्टीकृत गर्दै लगेको छ। 2000 समितिहरू रहेकोमा 59 सालपछि अस्पताल विकास समिति गठन आदेश अनुसार निर्देशित छ। 2075 साल फागुन 3 गते देशमा सङ्घीयता लागू भएपछिको सन्दर्भमा यस अस्पताललाई सङ्घीय सरकार अन्तर्गत रहने गरी 500 बेडको विशिष्टीकृत रेफरल अस्पताल भनी मन्त्री परिषदबाट निर्णय गरिएको छ। हाल यो अस्पताल 600 बेडको क्षमतामा सञ्चालित छ र औसत बेड अकुपेन्सी रेट वर्षभरि करिब 81% भन्दा बढी छ। जग्गा र पूर्वाधार, यो हस्पिटलको विशेष गरी धेरै नै चासो रहेको जग्गाको विषयमा रहेको छ। यहाँ 31 बिघा 11 कट्ठा 6 धुर क्षेत्रफल यो भरतपुर महानगरपालिकाको वडा नम्बर 10 मा अवस्थित यो हस्पिटल हो। तर हाल अस्पताल आफैले उपयोग गर्न पाएको जग्गा करिब 12 बिघा मात्रै छ। सन् 1993मा नेपाल सरकारसँग 49 वर्षे सम्झौता गरेर पुरानो मेडिकल कलेजले 9 बिघा, 2042 सालमा मन्त्री परिषदबाट भोगाधिकार लिई बसेको आँखा अस्पतालले 4 बिघा 5 कट्ठा, जनस्वास्थ्य 4 कट्ठा, ब्लड ब्याङ्क 2 कट्ठा 10 धुर र स्वास्थ्य मन्त्रालय र भरतपुर अस्पतालसँग कुनै सम्झौता नै नगरी बसेको सिटिभिटीले, यो ध्यान आकर्षण गराउन चाहन्छु, कुनै सम्झौता हामीसँग छैन, करिब 5 बिघा जग्गाहरू वर्तमान गुरु योजना अनुसार भरतपुर अस्पतालकै स्वामित्वमा आउनुपर्ने देखिन्छ। त्यसबाहेक पनि नेपाल रेडक्रस सोसाइटीले 2 ठाउँमा, नहर टोल विकास संस्थाले 1 ठाउँमा बिना कुनै सम्झौता अस्पतालको जग्गामा बसेको देखिन्छ र गत साल मात्रै अस्पतालको विरोधको बावजुद हुलुज्जत गरी नहर टोल विकास संस्थाले अस्पतालको जग्गामा टहरा बनाएको छ। 2072 सालको लिज ऐन अनुसार सबै जग्गाहरू सम्झौतामा आई अस्पताललाई शुल्क तिर्नुपर्ने नयाँ लिज ऐन आएको छ 2072 सालमा भनी महालेखा प्रतिवेदन, भूमि व्यवस्था मन्त्रालयको निर्देशिका र अख्तियार दुरुपयोग निवारण आयोगले निर्देशन गरे अनुसार परिपत्र गरे पनि माथि उल्लेखित संस्थाहरूले सधैँ अटेरी गरिरहेको देखिन्छ र पुरानो मेडिकल कलेजले नियमित भाडा तिर्न पनि ढिलासुस्ती गर्ने र अहिले म आइसकेपछि 20 लाख रुपियाँको चाहिँ उहाँहरूले अब यसरी चाहिँ गर्नु हुँदैन भनिसकेपछि उहाँहरूले 20 लाखको चेक चाहिँ ह्यान्डओभर गर्नु।
हामी पनि यो एक महिनाभित्र अब 28 दिन बाँकी छ। हामीले यसको लागि आज पनि एचओडी मिटिङ राखेका छौँ, अस्ति तयारी मिटिङ राखिसकेका थियौँ। प्रधानमन्त्रीको निर्देशन आएपछि यो साह्रै नै सान्दर्भिक कुरा हो। हामीले जति गर्न सकेका छौँ त्यो आफ्नो ठाउँमा छ, अझै पनि कति गर्न सक्छौँ त्यो दिशामा चाहिँ हामी यो 28 दिन नै ध्यान केन्द्रित गर्नेछौँ। यसमा यहाँहरूको सल्लाह सुझावको चाहिँ हामीले अपेक्षा गरेका छौँ। यति भन्दै मैले फ्लोर चाहिँ मन्त्रालय, स्वास्थ्य जनसङ्ख्या मन्त्रालयको सचिवज्यूहरूले चाहिँ सबै अस्पतालको डाइरेक्टर, मेडिकल सुपरिन्टेन्डेन्टहरूलाई राखेर बिहानै 9 बजे जुम मिटिङ भएको थियो। त्यसको कार्यक्रमप्रति ध्यान आकर्षण गर्न चाहेँ। हाम्रो अस्पताल विकास समिति अध्यक्षज्यू पदबहाली भएको एक हप्ता हुँदैछ। उहाँले चाहिँ अघिल्लो बिहिबार नै पदबहाली हुँदाखेरि एक हप्ताभित्र अस्पतालको मूल मूल कुराहरू समेटेर एउटा श्वेतपत्र जारी गरिनेछ एक हप्ताभित्र भन्नुभएको थियो। उहाँको यही सदिच्छा र उहाँको यो यही कार्यशैलीलाई अनुसरण गर्दै हामीले चाहिँ।
तपाईँको आवाज, तपाईँकै खबर, नेपाल रफ्तार, खबरको नयाँ रफ्तार, नेपाल रफ्तार।